यहाँहरूको जुन प्रश्न छ साह्रै नै आजको दिनको लागि र एकडरा गाउँपालिका उज्जवल भविष्यको लागि जुन विवाहको कुरो गर्नुभएको छ यहाँहरूले, यो कसरी चाहिँ रोकथाम हुन्छ, कसरी चाहिँ के गर्दै हुनुहुन्छ र यसलाई कसरी निर्मूल पार्नुहुन्छ भनेर यहाँहरूको जुन जिज्ञासा छ यो अति नै आफैमा गौरवान्वित हो। र मलाई लाग्छ कि पालिकाले हामीले परापूर्वकालदेखि जो रूढिवादी कुराहरू थियो, जो हाम्रा बीच विकृतिहरू थिए, जो विसङ्गति, जो कुरीतिहरू र जहाँ सामाजिक कुरीतिहरू र विभेदका कुराहरूलाई हामीले अन्त गर्नको लागि पनि यो बाल विवाह भन्नेको वास्तवमा के हो भने एउटा यस्तो समय थियो जो आदिम काल थियो। ती आदिम कालमा दुधो बिहा हुन्थ्यो, हैन, यस्तो अवस्था थियो। र बिस्तारै बिस्तारै त्यो पाषाण युग हुँदै, काशी युग हुँदै लौह युगसम्म आउँदाखेरि आजको दिनमा पनि हामीले चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता छ। र किन यो कार्यक्रम गर्नुको राज्यले दायित्व राख्यो, चाहे वर्ल्ड लेभलमा, कि वास्तवमा अब एकातर्फ हाम्रो शरीर चाहिँ मेच्योर्ड हुँदैन, जो धार्मिक रूपले बिहे गर्थ्यो, जो सामाजिक रीतिरिवाज थियो, जो सामाजिक बात व्यवस्था थियो, हैन, त्यसलाई पनि चेन्ज गर्नको लागि निश्चित रूपमा हामीले अब समाजको भन्नुहोस् न अब परिवर्तनको कसरी हुन्छ, हैन, सामाजिक परिवर्तनको कसरी चाहिँ शिक्षा दीक्षा दिने, सडक नाटक पनि हुन्छ, हैन, कार्यक्रमहरू गरेर हुन्छ, हैन, त्यो विभिन्न एडभर्टाइजहरूको माध्यमले पनि हुन्छ। यसरी चाहिँ सबै तर्फबाट राज्य चाहिँ एकदम संवेदनशील भएर जो हाम्रो स्थानीय सरकारको पनि जिम्मा छ, हामी तपाईँहरू समक्ष चाहिँ एकदम डाइरेक्ट सरकारको विषयवस्तु प्रत्यक्ष रूपमा हामी आज कुराकानी चाहिँ गरिरहेछौँ। यो नै सर्वोपरि कुरो हो। र यसलाई किन राख्यो भने जति बेला हाम्रो अब भन्नुहोस् न बिहे 20 वर्ष पारी गर्नुपर्ने हो, किनभने त्यति बेला चाहिँ शरीर चाहिँ मेच्योर्ड हुन्छ, परिपक्व हुन्छ, शरीरको अङ्ग प्रत्यङ्गहरू चाहिँ एकदम होइन भन्नुहोस् न एकदम सबल भइहाल्छ। हरेक उसले चाहिँ सबैसँग रोग व्याधि होस्, चाहे जो सम्बन्ध हुन्छ होइन, पुरुष र स्त्री बिचको जुन हुन्छ त्यसलाई पनि अब दह्रो रूपमा हामीले र यो पृथ्वीमा आइसकेपछि निश्चित रूपमा हामीले यो पृथ्वीमा निश्चित रूपले एक अर्काको उसले गर्दा यो संसार कसरी चाहिँ भन्नुहोस् न जीवित रहिरहन्छ भनेर हरेक उसमा यो परागसेचन हुन्छ र फर्टिलाइजेसन हुन्छ, आपसको सम्बन्ध हुन्छ र यो हाम्रो जिम्मेवारी पनि हो र दायित्व पनि हो। त्यसले गर्दा मलाई लाग्छ एकातर्फ जुन धार्मिक कुराहरू थियो त्यसलाई पनि अन्त गर्दै हामीले यहाँसम्म आइपुगेको छ। र अहिले अब भन्नुहोस् न यो अवस्थामा अब पहिला यस्तो हाम्रो गाउँमा बिहे हुन्थ्यो कि एउटा दुईटा लुगाले चाहिँ 10 जनालाई बिहे गर्थ्यो, यस्तो अवस्था थियो। आज हेर्नुहोस् अब सबैसँग मलाई लाग्छ लुगा छ दुनियाँमा हुन्छ र शिक्षाको क्षेत्रले फर्को मारेको छ होइन। अब जहाँ दलितको कुरो हुन्छ अन्त जातीय विवाह भइरहेछ, अनलाइनमा बिहे भइरहेछ होइन। त्यही पनि सोच सम्झेर सोचबुझका साथ यदि हामीले त्यसमा चाहिँ जो विकृति आउँछ, जो विकृति हुन्छ होइन, जो हामीसँग विसङ्गति हुन्छ त्यसलाई निर्मूल पार्नको लागि पनि हामीले यदि अनलाइनको माध्यमले पनि होइन प्रचार प्रसार भइरहेछ र बिहे गर्छ भने त्यसलाई पनि चाहिँ एकदम सजग र सचेत भएर हामीले चाहिँ बिहे गर्नुपर्छ। र यो समाजलाई हामीले आफू आफ्नो क्षेत्रबाट भएको ठाउँबाट जुन ठाउँमा तपाईँहरू बस्नुहुन्छ त्यो ठाउँदेखि र यो समाजको सुधारकको रूपमा पनि सानैदेखि तपाईँहरू जुन अहिले भन्नुहोस् न एउटा बहसको उसमा चाइल्ड बहसको उसमा हामी बसेका छौँ र यो बहसले निश्चित रूपमा तपाईँहरूको जीवनमा हाम्रो समाजको लागि सबैको लागि चाहिँ कल्याण हुन्छ भनेर त्यसले गर्दा चाहिँ यो विभिन्न कर्नरबाट एकमुष्ट भन्दाखेरि चाहिँ हामीले चाहिँ हरेक क्षेत्रबाट चाहिँ प्रचार प्रसार सजग र सचेत गराउँदै हामी अगाडि बढेका छौँ। धन्यवाद।
नमस्ते मेयरज्यू, मेरो नाम आरुष कुमार ठाकुर, घर एकडरा गाउँपालिका, वार्ड नम्बर 6 वग्या। तपाईँले भन्नुभएको अहिले सबै थोक हामीहरूलाई थाहा अलिअलि थियो, अनि त्यही पनि यो वाडाले त्यो बालविवाहको लागि के कार्यान्वयन गरेको छ कार्यक्रम, अनि त्यसको प्रतिफल के आएको छ त्यसबारेमा अलिकति प्रश्न पारिदिनु न।
यो निश्चित रूपमा अब सबै क्षेत्रबाट होइन, हामीले अब भन्नुहोस् न रेडियोको माध्यमबाट, टेलिभिजन मार्फत होइन, हात हातमा मोबाइल छ त्यो माध्यमबाट र सडक नाटक भयो, प्रचार प्रसार भयो होइन, जो समाजमा भएका अब भन्नुहोस् न जो विद्यालय जाँदैन सामाजिक परिवर्तनको लागि त्यो पनि अब पढाइको माध्यमले पनि होइन, उहाँहरूको माध्यमले पनि अब गइरहेछ। हुन त वडाले पनि कार्यक्रम राखेको हुन्छ, किनभने डाइरेक्ट सरोकार हुन्छ गाउँसँग घरसँग, त्यसले गर्दा पनि उहाँहरू चाहिँ अब कार्यक्रम भन्नुहुन्छ भने हरेक उसबाट गरिराख्नु भएको छ। त्यसले गर्दा र हामी आफै सदैव सचेत छौँ, हामीले आफै बुझ्नुपर्ने। हामी पनि अब भन्नुहोस् न तपाईँहरू पनि अब पढ्नुहुन्छ, हेर्नुहुन्छ होइन, कसरी चाहिँ समाजमा विकृति आएको छ त्यसलाई पनि हटाउनुको लागि होइन हामीले बिहेबारी गर्छौँ, 20 वर्ष पारी भन्ने चाहिँ भन्ने गर्छौँ। यति कार्यक्रम समग्रमा त कुरो आइसकेपछि मलाई लाग्छ।
बालविवाह गराउनेलाई कस्तो सजाय हुन्छ र त्यो कार्यान्वयनमा कति प्रभावकारी देखा परेको छ त्यसबारे पनि प्रश्न पारिदिनु न।
अब निश्चित रूपमा अब जुन हाम्रो जुन नियम सङ्गत छ, जो संविधानमा उल्लेख छ, त्यो हिसाब जुन पनिसमेन्टको जुन हाम्रो ऐन नियम कानुनले जुन व्यवस्था गरेको छ होइन, त्यो हिसाब किताबले अब हेरी हेरिकन हुन्छ सजाय होइन। कसैलाई 2-2.5 वर्ष पनि हुन्छ, 5 वर्ष पनि हुन्छ। त्यो त तपाईँको के हुन्छ भने कुन प्रकारले चाहिँ भएको छ, घटना परिघटना भएको छ त्यो हिसाबले र निश्चित रूपमा कानुन सम्भव छ र कानुनको हिसाबले सजाय।
नमस्ते मेयरज्यू, मेरो नाम रोशनी कुमारी मण्डल, एकडरा गाउँपालिका, वार्ड नम्बर 5 बेहरा मेरो घर। मेरो प्रश्न छ कि दलित समाज र वर्ल्ड भिजनले बाल विवाह न्यूनीकरणको लागि कस्तो कस्तो कार्यक्रम गर्दैछ?
धन्यवाद सर। उहाँहरू निश्चित रूपमा हाम्रो समाजको परिवर्तनको लागि र खास गरेर एकडाराको उज्जवल भविष्यको लागि उहाँहरूले आफ्नो स्तरबाट होइन भन्नुहोस् न यस्तै अब कार्यक्रमहरू पनि गरेर बालबालिकाहरूलाई सबैलाई राखेर पनि कार्यक्रम अब होइन कसरी चाहिँ समाज अनि सुध्रिन्छ भने हामी कसरी सुध्रिन्छौँ भन्ने त्यो पनि हुन्छ। सडक नाटकको माध्यमले, संवादको माध्यमले पनि होइन अनेकन उसले आफ्नो आफ्नो हिसाब किताबबाट चाहिँ उहाँहरूले चाहिँ हामीलाई सहयोग पुर्याउँदै अगाडि बढिराख्नु भएको छ।
यसमा म अलिकति जोड्न चाहेँ यो प्रश्नमा। यसमा अब हामीले होइन यो उसको वर्ल्ड भिजन र दलित समाजको बाट होइन फर्स्ट हाम्रो यो न्यूनीकरणको लागि हामीले के सोचेका छौँ भने हामी बालबालिका भन्दा पनि होइन हामीले हाम्रो प्यारेन्ट्सलाई पहिला जनचेतना जगाउनु जरुरी छ मेरो विचारमा। यदि हाम्रो गार्जियन सचेत भयो भने होइन उसले आफ्नो बालबालिकालाई एटलिस्ट सम्झाउन सक्छ। तर यहाँ कस्तो हुन्छ भने बिहेमा हाम्रो यदि अब मानौँ लभ म्यारेज हो भने त्यो अर्को केस गयो होइन, तर एरेन्ज म्यारेज यदि हो भने त त्यहाँ त डाइरेक्टली प्यारेन्ट्स इन्भल्भ हुन्छ होइन। यदि प्यारेन्ट्स बाल विवाह गराइरहेछ भनेको मतलब प्यारेन्ट्समा जनचेतना छैन होइन। त्यो भएर हामीले फर्स्टमा सडक नाटक बनाऊ होइन, या जस्तै अब हाम्रो यहाँ रूपान्तरण क्लास चलिरहेछ होइन, यहाँ बाल क्लबहरू छ, त्यहाँबाट एटलिस्ट हामीले बालबालिकालाई त्यसको डिमेरिटहरू सिकाएपछि एटलिस्ट उहाँले घरमा गएर एटलिस्ट त कुरा गर्नुहुन्छ, आज हामी क्लासमा यो सिक्यौँ है, या कहीँ बालविवाह भइरहेछ, ए त्यहाँ त बालविवाह भइरहेछ, त्यहाँ हामीले त क्लासमा यो यो पढाएको थियौँ कि बालविवाहको यो यो डिमेरिट हो होइन। अनि त्यो भएपछि एटलिस्ट जनचेतना त जाग्छ नि होइन। त्यसको लागि अब वर्ल्ड भिजन र यो दलित समाजको सहयोगमा हाम्रो यो रूपान्तरण क्लास थ्रु हामीले गरिरहेछौँ एउटा। अर्को यो जुन बाल क्लबहरू हाम्रो जुन गठन भएको छ 12वटा होइन, त्यो बाल क्लबको मेम्बरहरूलाई हामीले जुन बैठक गर्छौँ होइन, नियमित रूपमा हाम्रो जुन बैठक भइरहेको छ त्यहाँ हामीले अब यो बाल विवाहलाई अब उन्मूलन त नभनौँ होइन, हामीले न्यूनीकरण गर्ने हो। अनि न्यूनीकरण गर्न अब ल हामीले यो पहल कदम चालेका छौँ र अझ होइन अरू के चाहिन्छ भनेर उहाँहरूबाट पनि फिडब्याक लिने गरेका छौँ है। योहरू चाहिँ हामीले गरिरहेको मुख्य क्रियाकलापहरू हो है यो फिल्डमा। मैले यति भन्न चाहेँ। ल धन्यवाद।
नमस्ते, हमर नाम सुजिता ठाकुर, एकडरा गाउँपालिका वार्ड नम्बर 6 बगिया। तपाईँसँग मेरो एउटा प्रश्न छ, के बाल विवाह विरुद्ध जनचेतना कार्यक्रम सञ्चालनका लागि छुट्टै बजेट व्यवस्थापन गरिएको छ, व्यवस्था गरेको छ?
छ, पालिकाबाट पनि छ, प्लस हामी यो दातृ निकायहरूको सहयोगले पनि त्यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
के के छ कार्यक्रम सञ्चालन भइरहेको?
अब यसमा मैले त्यही फर्स्टमा भने हामीले मेन बुझाइ फर्स्ट अब बाल बालिका भन्दा पनि फर्स्ट प्रायोरिटी भनेको हामीले गार्जियनलाई जनचेतना जगाउनु हो। त्यसको लागि हामीले सडक नाटक भयो होइन, फर्स्ट हामीले उ गरेको। त्यसपछि अर्को सेकेन्डमा अब त्यही हामी जुन हाम्रो बाल क्लबहरू गठन भएको छ उहाँहरूको बैठकमा हामीले उ गर्ने गर्छौँ कि ल तपाईँको पहिला उहाँहरूलाई नै सोध्छौँ कि तपाईँहरूको समाजमा कुनै त्यस्तो घटना देख्नु भएको छ भने त्यसमा तपाईँहरूले के के हामीले के के गर्न सकिन्छ होइन, अनि उहाँहरूकै उ लिएर हामीले आगामी बजेटमा समेत त्यो अनुसारको कार्यक्रमहरू निर्धारण गर्ने गर्छौँ।
एन्सरमा अलिकति म जोडौँ। साँच्चै त्यो बहिनीले भन्दाखेरि नि ट्याक्कै हाम्रो आर्थिक वर्ष 81-82 को गाउँ सभाबाट पनि हुन त यसमा योजना हुनुपर्ने हो, किनभने विशेष कुराहरू योजनासँग सम्बन्धित हुन्छ, तर मलाई अलिअलि थाहा भएको कारणले गर्दा भन्न चाहेँ, प्रस्ट्याउन चाहेँ। 81-82 को अब 81-82 को गाउँ सभाबाट हाम्रो पालिकाले पनि केही रकम छुट्याएको रहेछ, जसमा अति विपन्न र दलित समुदायका जुन किशोरीहरू छन् उहाँहरूको 20 वर्ष पार गरिसकेपछि बिहे हुँदाखेरि प्रति व्यक्ति 20,000 को दरले चाहिँ सामूहिक रूपमा केही रकमहरू राखेर विनियोजन गरेको अवस्था देखिन्छ।
महिला तथा दलित किशोर किशोरीहरूको सशक्तिकरणको लागि छुट्याइएको बजेटको उपयोग कस्तो भइरहेछ?
होइन, अब त्यो त अब हामीले सुरुमा छुट्याउँदाखेरि जुन टपिकमा छुट्याउँछौँ होइन, हामीले जुन सफा गर्दाखेरि त्यो टपिक अनुसार नै, किनकि हामीले त्यसमा भनेर पनि कानुनले हामीलाई चेन्ज गर्न दिँदैन र हामी त्यही अनुसार खर्च गर्छौँ।
यसमा प्रश्न पार्यौँ, हामीसँग लगभग 2 लाख जति बजेट छ, सुरुवातै गरेको हामीले यसै पालादेखि हो। यसमा चाहिँ अब विपन्न तथा दलित जुन 20 वर्ष पारीको जुन के अरे किशोरावस्था पार गरिसकेको गर्ल्सहरू जुन छन् उहाँहरूको परिवारबाट चाहिँ उहाँहरूको उसबाट चाहिँ कमसेकम निवेदन पनि आउनु पर्यो कि माग फारम आउनु पर्यो नि त, यस्तो यहाँ बजेट रहेछ, कार्यक्रम रहेछ, त्यो कार्यक्रम कार्यान्वयन गर्नलाई एउटा निवेदन सहित आयो भने त्यसलाई चाहिँ कार्यान्वयन गर्न भुक्तानी दिन चाहिँ सजिलो हुन्छ।
नमस्ते, मेरो नाम रोहित कुमार पण्डित, मेरो घर एकडरा 6 कोल्हुवा र म प्रश्न शिक्षा प्रमुखलाई सोध्न चाहे। र मेरो प्रश्न यो छ कि स्कुल नजाने बालबालिकालाई विद्यालय फर्काउन पालिकाको के कस्तो पहल गरेको छ पालिकाले? कृपया।
धन्यवाद। बस्नु। यसमा स्कुल नजाने वा बाहिर बालबालिकालाई फर्स्टमा हामीहरू प्रत्येक विद्यालयले करिब एक हप्ता जुन आफ्नो विद्यालयको सीमाभित्र अर्थात् त्यो जति टाढाको बच्चाहरू पढ्न आउँछ त्यो एक हप्ता हामी घर दैलो प्रोग्राम गरिरहेका हुन्छ प्रत्येक वर्ष। अहिले पनि तपाईँ हेर्दै हुनुहोला प्राय विद्यालयमा स्कुल छ र ती स्कुलभन्दा बाहिरको बच्चा अर्थात् जुन घर दैलो प्रोग्राम भइरहेको छ फर्स्टमा, अनि त्यो विद्यालयमा गएन फर्स्ट स्टेपमा त सेकेन्ड मार्फत जुन हाम्रो यो दलित समाज विकास अर्को कुन छ त्योबाट हाम्रो जुन प्रत्येक टोल टोलमा जुन हाम्रो कोचिङ वा ट्युसन चलिरहेको छ, ट्युसन के वा कोचिङ जस्तो प्रत्येक टोल टोलमा हामी चलाइरहेका छौँ। छुटेको बच्चा त्यहाँ पनि पढिरहेको छ र त्यहाँ पढिसकेपछि पुनः उसले त्यही संस्थाले स्कुलमा भर्ना गराउँछ।
सम्पूर्णमा नमस्कार। मेरो क्वेसन चाहिँ बाल कल्याण अधिकृतसँग छ। सामाजिक सञ्जालमा हुने दुर्व्यवहार विरुद्ध उजुरी गर्ने र न्याय गर्ने प्रक्रिया के के हो?
ए ल धन्यवाद। यो प्रश्न त तपाईँको न्याय सम्बन्धी छ, तर हाम्रो प्रत्येक वार्डमा न्याय समिति हुन्छ, प्रत्येक वार्डमा न्याय समिति छ र पालिकामा एउटा उपाध्यक्षको नेतृत्वमा पनि समिति छ। यदि उजुरी पहिला हामी वाडा समितिमा लिन्छौँ, वाडा कार्यालयमा जुन हाम्रो पालिकाको सिस्टम छ वाडा कार्यालयमा वडा समितिमा लिने, वडा समितिले छलफल गर्ने, त्यहाँ यदि त्यहाँ चित्त बुझ्यो त ठिकै छ, चित्त बुझेन भने त्यही डकुमेन्ट हाम्रो पालिकामा आएर न्याय गर्छौँ हामीहरू।
सम्पूर्ण मेरो नमस्कार। मेरो नाम चाहिँ नितेश कुमार यादव। मेरो घर एकडरा गाउँपालिका वार्ड नम्बर 3 भटौलिया पर्सा। मेरो प्रश्न यो रहेछ कि लागु औषध प्रयोग गर्ने युवाहरूलाई सुधार्न सहयोग पुर्याउन कुनै सुधार केन्द्र स्थापना वा कार्यक्रमको बारेमा सोच्नु भएको छ?
ल धन्यवाद। यो फर्स्ट हाम्रो बालबालिका कहाँ हुन्छ? स्कुलमा हुन्छ फर्स्टमा, होइन? यदि हामी प्राय स्कुलमा यदि यस्तो घटना भयो भने प्राय हेड सर के गर्नुहुन्छ, तपाईँ त्यो बच्चाको अभिभावकलाई बोलाएर एक पटक, दुई पटक, तीन पटक सल्लाह दिनुहुन्छ कि तपाईँको बच्चा यस्तो गरिरहेको छ, तपाईँ कन्ट्रोल गर्नुहोस्। फर्स्टमा हामी त्यहाँ गर्छौँ। सेकेन्ड, यदि अभिभावकबाट यस्तो आयो, अभिभावकबाट यस्तो आयो कि सर हाम्रो बच्चाले कन्ट्रोलमा छैन, त्यसपछि हामी के गर्छौँ, त्यो कुन कुन टोलको बच्चा हो त्यो गार्जियनबाट एउटा निवेदन लिइहाल्छौँ। अनि त्यसको आधारमा हाम्रो एउटा भर्खर एउटा जलेश्वर महानगरपालिकामा खुलेको छ सुधार केन्द्र, होइन, त्यो सुधार केन्द्रसँग हामी मध्यस्थता गरेर त्यहाँ पठाउने प्रयास गर्न लागेका छौँ।
बालबालिकाको सुधार गृह हाम्रो प्रदेशमा वीरगञ्जमा छ। यता त सुधार केन्द्र हो, तर बालबालिकासँग सम्बन्धित सुधार गृह भन्ने वीरगञ्जमा छ। त्यसमा हाम्रो पालिकाले चाहिँ छलफल गरेर के गरेको छ भनेदेखि एउटा यो बालबालिकाको कोष पनि खडा गरेको छ र त्यस्तो बालबालिकाहरू पाइयो भने ती बालबालिकाहरूलाई चाहिँ केही हदसम्म हैन आर्थिक सहयोग गरेर त्यसलाई चाहिँ सुधार गर्ने प्रयासमा हाम्रो कार्यक्रम रहेको देखिन्छ।
लागि औषधिको लत बढिरहेको छ, यसलाई रोक्न पालिकाले के पहल गर्नुभएको छ?
धन्यवाद बहिनी। खास गरिकन हेर्दाखेरि वास्तवमा अहिलेको जुन सामाजिक सञ्जालको समयमा लागु दुर्व्यसनमा परेका किशोरहरू बढी जसो पाइन्छ, देखिन्छ। किशोरीहरू सायद हाम्रो समाजमा न्यूनै देखिएको अवस्था छ। यसमा त हामीले चाहिँ अब के अरे बाहिरी एनजिओ सङ्घ संस्था प्लस पालिकाबाट विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू गर्ने गरेका छौँ। यो सम्बन्धमा हाम्रो पालिकाले बजेट पनि विनियोजन गरेको छ र कार्यक्रमहरू पनि चलाएको छ र कुनै के अरे कार्यक्रम गर्न पनि अझ पनि समय छ, बाँकी नै छ। र दोस्रो कुरो हामीले यो मध्य प्रदेशमा हामीले के आवश्यकता देख्यौँ भने किशोरीहरूमा बढी जसो एनेमिया हैन, रक्त अल्पताको कमी पाएको कारणले गर्दाखेरि हामीले एउटा आइरन फोलिक एसिड प्रोग्राम पनि सञ्चालन गरेका छौँ, जो कि हाम्रो यो गर्वकै विषय हो। गत आर्थिक वर्षमा हामी एकडारा, मनरा र के अरे बर्दिवास नगरपालिकाले सञ्चालन गर्ने गरेका थियौँ। प्रदेश स्तरको हाम्रो चाहिँ समीक्षा हुँदाखेरि हाम्रो प्रगति मात्रै देखियो, थोरै देखियो, 33% देखियो, तर देखियो। र यसपालादेखि हाम्रो कार्यक्रमलाई, त्यो कार्यक्रमलाई प्रदेशभरि नै लागू गरेर एउटा सबल रूप बनाएको छ, जसमा फलिक एसिड, आइरन फलिक एसिडहरू प्रत्येक अलिकति म विस्तार पनि थोरै गरिदिउँ। प्रत्येक आर्थिक वर्षको साउन, भदौ, असोज 3 महिना हप्ताको एक दिन किशोरी प्रत्येक के अरे 10 देखि 19 वर्षका किशोरीलाई खुवाउने गरेको छ प्रत्येक विद्यालयबाट। र फेरि कार्तिक मङ्सिर पुस छाडेर माघ फागुन चैत यानि 3 महिना खुवाउने 3 महिना नखुवाउने कार्यक्रमहरू गरेको छ। त्यसले गर्दाखेरि पनि भनौँ न कुनै कार्यक्रम कुनै नेगेटिभतिर जानुभन्दा पोजिटिभतिर गयो भने नेगेटिभ या नकारात्मक कुराहरू त्यसै पनि कम भएर जान्छ भन्ने एउटा यो पोजिटिभ किसिमको प्रोग्राम पनि हामीले स्वास्थ्यबाट गरेको गरेछ। र अरू चाहिँ कार्यक्रम पालिकाले पनि गरेकै छ, कुनै गर्दै पनि हो।
मेरो प्रश्न छ कि स्वास्थ्य शाखाज्यूलाई लैङ्गिक समानता र जातीय भेदभाव अन्त्य गर्नका लागि पालिकाको बजेटमा कस्तो प्राथमिकता दिएको छ?
धन्यवाद बहिनीलाई। यो हुन त अब महिला बालबालिकाको प्रश्न हो, स्वास्थ्यको त होइन, त्यही पनि यो लैङ्गिक समानता र अरू के भन्नुभयो? जातीय भेदभाव। लैङ्गिक समानता र जातीय भेदभावमा महिला बालबालिका तिर चाहिँ बजेट पनि विनियोजन गरेको अवस्था देखिन्छ। र हामीले चाहिँ जस्तो भेदभावको अवस्था हेर्दाखेरि भेदभाव हामी पुरै न्यूनीकरणतिर जाँदैछौँ। जस्तो कि एउटा हेर्नु सिम्पल उदाहरण हेरौँ, जस्तो पालिकामा एउटा के भन्छ स्तनपान कक्ष छ। स्तनपान कक्ष तपाईँहरूले प्रवेश गर्दाखेरि तपाईँहरूले प्रति प्रश्न स्तनपान कक्ष बाहिर कम्पाउन्डमा हेर्नुभयो, कसैजनाले हात उठाउनुहोस् त।
के सर?
स्तनपान कक्ष यो पालिकाको कम्पाउन्डमा कतै तपाईँहरूले देख्नुभयो होइन? छ। त्यो भनेको जस्तो महिलाहरू पनि आउनुभयो, कोही त सेवाग्राही बच्चा लिएर पनि आउनुहुन्छ नि त। त्यो बच्चा लिएर आउने सेवाग्राहीलाई त बच्चालाई के अरे स्तनपान गराउन त असहज हुन्छ, अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि हामीले स्तनपान कक्ष पनि बनाएका छौँ। यतिसम्म हामीले प्राथमिकीकरण दिएका छौँ, महिलाहरूलाई यतिसम्म प्राथमिकता दिएका छौँ, जसले गर्दाखेरि यो भेदभाव स्वतः यही कार्यक्रमहरू यस्तै यस्तै किसिमका कार्यक्रमहरूले गर्दाखेरि अन्त हुन्छ भन्ने कुरा देखिन्छ।
फेरि नमस्कार, म यो प्रश्न मेयर साहबसँग गर्न चाहन्छु। बाल विवाह रोक्नको लागि पालिकाले वार्षिक रूपमा कति बजेट छुट्याएको हुन्छ? त्यो बजेट सही शीर्षकमा खर्च भएको हुन्छ कि हुँदैन? एउटा उदाहरण सहित फर्स्ट पारिदिनुहोस्।
अब हाम्रो सहयोगी दात्री संस्थाहरू हुनुहुन्छ, उहाँहरूको लगानी बढी भइरहेछ र पालिकामा जे जति छ कहिलेकाहीँ हामीले 5सम्म पनि राख्ने गरेका छौँ। अब यति हो मेरो विचारमा। कार्यक्रम त भइरहेछ, साल बेसाली भइरहेछ।
यसमा म अलिकति जोडौँ, किनभने महिला बालबालिका अधिकारी जुन हुनुहुन्छ हाम्रो दुईजनाको सँगसँगै टेबल जोडिएको छ, त्यसले गर्दा अलिअलि मलाई थाहा छ होइन। महिला बालबालिकामा नि बजेट विनियोजन गरेको अवस्था छ, त्यो कार्यक्रमहरू पनि भएको छ। जस्तो कि तपाईँ हेर्नुहोस्, अलिकति स्वास्थ्यसँग जोडिएको पनि छ, बच्चाहरूलाई पोषण भत्ता दिने गरेको छ, हो छ नि। बच्चा जन्मिने बित्तिकै वडा कार्यालयमा दर्ता हुन्छ, उनीहरूलाई चाहिँ महिनाको 400 रकमको दरले पोषण भत्ता दिने गरेको छ। त्यो एउटा चाहिँ बच्चाहरूको लागि विनियोजित कार्यक्रम हो, विनियोजित बजेटै हो। त्यो सँगसँगै जोड्दाखेरि अहिले हाम्रो पूर्ण खोप सुनिश्चितता कार्यक्रम चल्दैछ। यदि कसै यहाँ तपाईँहरूको घरमा यदि बच्चा रहेछ भनेदेखि हाम्रो स्वास्थ्यकर्मीहरू गएको हुनुपर्छ। कसै घरमा पुगेको छ? खोज र खोप अभियान अन्तर्गत बच्चा कुन घरमा 2 वर्ष मुनिका 5 वर्षको मुनिका बच्चा खोप लगाउन छुटेको रहेछ कि रहेनछ भन्ने कुराहरू हाम्रो स्वास्थ्यकर्मी प्रत्येक घर दैलोमा गएको छ, हो 16देखि लिएर 24सम्म। त त्यो बालबालिकालाई नै पूर्ण खोप होस् भन्ने हिसाबले त्यहाँ पनि बजेट विनियोजन गरेको छ। जब बालबालिका पूर्ण खोप हुन्छ तब त्यो बालबालिकाको पोषणको अवस्था राम्रो हुन्छ। जब पोषणको अवस्था राम्रो हुन्छ त्यस पछाडि बच्चा स्वस्थ हुन्छ र त्यो बच्चा पछि एडल्ट भएर अर्को बच्चा पाउँदाखेरि पनि पोषण युक्तै त्यो नानी पाउँछ र पोषणयुक्त नानी पाउँदाखेरि यसरी चाहिँ पोषणको कुपोषणको चक्र भाँचिएर पोषणको चक्र रहन्छ। त्यतापट्टि पनि बजेट छुट्याएको अवस्था देखिन्छ। अरू कार्यक्रमहरू महिला बालबालिकामा पनि अतिरिक्त क्रियाकलापहरू पनि छ।
बाल मैत्री शासन वार्ड घोषणा गर्नको लागि तपाईँले 51वटा सूचक मध्ये यो बाल विवाह रोक्नका लागि कस्तो पहलहरू गर्नुभएको छ?
यो बाल विवाहको लागि अब कार्यक्रम पनि भइरहेको छ।
गोष्ठीहरू हुन्छ, सेमिनारहरू भइरहेको छ होइन, यो चेतनामूलक कार्यक्रम पनि भइरहेको छ। यो मलाई लाग्छ यति नै हो।
यसमा मैले थप्न चाहेँ है, यो जुन छ नि सिएफए, ल हाम्रो अध्यक्ष पनि ठ्याक्कै आउनुभयो ल। यो हामी सिएफएलजी को कुरा गर्दै थियौँ है अध्यक्षजी। यसमा यो जुन 51वटा सूचक छ नि सिएफएलजी घोषणा गर्नलाई बाल मैत्री शासनको लागि, त्यसमा हाम्रो वडा नम्बर 2 को अध्यक्षजी नै सबभन्दा अक्सर अगाडि देखिनु भएको छ है। त्यो ठ्याक्कै उहाँले पनि केही राख्नुहुन्छ होला होइन। यसको लागि हामीले के गरेछौँ भन्दाखेरि हाम्रो यहाँ पालिकामा पनि बाल अधिकार समिति छ, वडामा पनि समिति छ है। यो 51वटै सूची एक एक गरेर हामीले पुरै समितिमा छलफल गरेका छौँ है कि यो त्यसमा कस्तो छ भन्दाखेरि 51वटा सूचकमा कुनै हामी 100% पुर्याउनु पर्ने हुन्छ होइन, कुनै 80% सम्म पुग्यो भने हामी घोषणा गर्न सक्छौँ भन्ने पनि छ होइन। अब त्यसमा अब हामीले वडाको समिति प्लस यहाँ पालिकाको समितिसँग बसेर त्यो एक एक गरी छलफल गरिसक्यौँ कि हामी यो सूचकमा यो गर्ने, यो सूचकमा यो गर्ने, यो सूचकमा यो गर्ने। प्लस हाम्रो कति 20-25 दिन पहिला यहीँ यो स्वास्थ्य चौकी एक डाँडामा हाम्रो वडा नम्बर 2 कै उमा र हाम्रो भनौँ वर्ल्ड भिजन र वडा नम्बर 2 को दुईजनाको संयुक्त कार्यक्रममा अब हामी प्रतिबद्धता कार्यक्रम पनि अस्ति राखेको थियौँ कि अब यो सिएफएलजी हामी फर्स्टमा वडा नम्बर 2 लाई घोषणा गर्ने भनेर है, त्यो अनुसार हामी अगाडि बढिरहेको छौँ।
ल, यसमा म पनि केही थप्न चाहन्छु। भाइको प्रश्न राम्रो छ, तर यो प्रश्न रिपिट भइसकेको छ। बाल मैत्री शासन तपाईँले प्रश्न उठाउनुभयो, त्यस 51वटा बुँदा मध्ये बाल विवाह होइन त बाल मैत्री शासन हाम्रो एकडरा गाउँपालिका वार्ड नम्बर 2 ले प्रतिबद्धता गरिसक्नु भएको छ र हाम्रो 6वटा वार्डा मध्ये एउटा वार्डा प्रतिबद्धता गरिसक्नु भएको छ र त्यो मध्ये बाल विवाहको कुरा छ, त्यहाँ हाम्रो वडा अध्यक्ष यहीँ हुनुहुन्छ। उहाँले लगभग 2 वर्षको अवधिमा 80% न्यूनीकरण गरेको छ, किनकि जसको उमेर पुगेको छैन त्यसलाई उहाँले सिफारिस गर्नुहुन्न फर्स्ट, र न जमर्गता बनाउँछ न उहाँको भोजमा जान्छ भोज खानको लागि। यदि कसै कसैले भागेर बिहे गर्छ त्यो त अपवाद हो हैन, तर हाम्रो वडाको दुखको नक्कल पनि अरू वडाले गर्दैछ, प्राय उहाँहरूले सिफारिस नै रोकिदिन्छ त्यो हो। त 100 अहिले भनेको छैन, तर 80-85 हाम्रो गाउँपालिका एकडरा गाउँपालिका गरिसकेको छ र पत्राचार पनि गर्नुभएको छ, प्रचार प्रसार पनि भएको छ, अनि विभिन्न किसिमको नाटक क्लब, समाचार, जनचेतना, अर्को हाम्रो विद्यालयमा जुन पर्यावरणमा हामी पनि यो बाल विवाहको न्यूनीकरण सम्बन्धी त्यो पनि हुन्छ।
मेरो क्वेसन चाहिँ बाल कल्याण अधिकृतसँग यो छ कि इन्टरनेट प्रयोग बढेसँगै साइबर क्राइम, साइबर अपराधबाट किशोर किशोरी कसरी सुरक्षित रहन सक्छ भन्नेमा पालिकाले के काम गरिरहेको छ?
अब यो इन्टरनेटको कुरा गर्दाखेरि अब यो यसमा हामीले फर्स्ट गर्ने भनेको हामीले जनचेतना जगाउने हो है, किनकि हामीले अब इन्टरनेट भनेको मोबाइल धेरै जसो ल्यापटप भन्दा नि मोबाइलमा चलाउने चिज हो। यो अब हामी गएर एक एक गरेर उ गरेर सम्भव छैन। यो हामीले मेन चाहिँ अब भने नि जुन हाम्रो यो उ क्लास रूपान्तरण क्लास चलिरहेको छ होइन, र प्लस यो हाम्रो जुन ऊ छ के भन्छ यो समितिहरू छ, समितिहरू मार्फत हामीले जनचेतना उ गरिरहेछौँ कि यो जुन टेक्नोलोजी त हामीले यसलाई रोक्न सक्दैनौँ होइन, तर त्यसलाई कसरी हाम्रो त्यहाँबाट हामीले कसरी फाइदा लिने, बेफाइदा होइन कि त्यहाँबाट हामी कति फाइदा लिन सक्छौँ र के गर्दाखेरि फाइदा हुन्छ र के गर्दाखेरि बेफाइदा हुन्छ भन्ने कुरा हामीले त्यो जनचेतना फैलाउने मेन काम गरिरहेको छौँ।
र म यो क्वेसन वडाध्यक्षलाई गर्न चाहन्छु। बाल श्रम नियन्त्रण गर्न तथा जोखिममा परेका बालबालिकालाई संरक्षण गर्न पालिकाले बजेट व्यवस्थापन गरेको छ।
हुन त गाउँपालिकाले त्यो बाल श्रम रोक्नलाई अभिमुखीकरण जस्तो कार्यक्रम चलाएको छ, त त्यसको लागि खासै बजेटै चाहियो त्यस्तो, न त सरकारको अवधारणा छ त्यस्तो।
न त्यस्तो व्यवस्था छ। खास गरेर के छ कि बाल श्रम अभिभावकलाई पहिले रोक्नु छ, प्रत्येक अभिभावकलाई सचेत हुनु छ। तैपनि सृजनात्मक काम गर्न घरेलु कामहरूमा आफ्नो बालबालिकाहरूलाई लगाउन सक्नेछ भने त्यति छ। सृजनात्मक कामहरूमा जस्तै घरमा भन्सा गर्ने, क्रेसाबारीमा काम गर्ने, आफ्नो गार्जियनलाई सहयोग काम गर्ने, त्यो बाल श्रम होइन। तैपनि गाउँघरमा जुन अभिभावकको आवश्यकता हुन्छ आफ्नो बच्चालाई सानैदेखि लगाउने, त्यो खास गरेर अभिभावकलाई चेतनामूलक कार्यक्रमको सिर्जना गर्दैछौँ। र खास गरेर अब आएर त कोही बाल श्रम मिटि नै सकिया छ जस्तो छ। कहीँ पनि बाल श्रम छैन, खेत रोप्नमा पनि जाँदैन, अर्को खेतमा काम गर्न जान्छ भन्ने त्यो बापत पैसा लिन्छ, त्यसलाई बाल श्रम भन्ने हो। तर त्यस्तो छैन। बाल श्रम तर गर्छ भने त्यसलाई रोक्नु छ, त्यसको लागि अभिमुखीकरण गरेर हामीलाई रोक्नुपर्छ। अर्को सृजनात्मक कामहरू आफ्नो घरमा गर्न पाउँछ, त्यो सिक्नु पनि बालबालिकाहरूको लागि राम्रै हो, त्यो सिक्नुपर्छ। जस्तै केटीहरूको लागि भान्सा बनाउने, खाना पकाउने, सृजनात्मक डलिया पिन्ने अनेक कामहरू हुन्छ, सृजनात्मक कामहरू हुन्छ, त्यो गर्न पाउँछ घरमा। आफ्नो गार्जियनको सहयोग गर्ने, गार्जियनको काममा कसरी क्रेसाबारीमा गर्ने त्यो गर्न, त्यो केटालाई पनि त्यसो गर्नु छ, केटीलाई पनि गर्छ, सहयोग गर्नु छ। तर बाल श्रममा कोही जान्छ भने त्यस्तो रिपोर्टिङ गर्छ भने वार्डमा पनि हामीले रोक्न सक्छौँ कि फलानु आफ्नो छोरालाई बाल श्रममा पठाउँछ भने हामी रोक्न सक्छौँ। त्यस्तो अवधारणा छ, त्यसको लागि खासै बजेट छैन।
मेरो एउटा प्रश्न छ वडाध्यक्षजीलाई, तपाईँले बाल मैत्री वडा घोषणा गर्ने प्रतिबद्धता गर्नुभएको छ, त्यसको लागि के के योजना गर्नुभएको छ तपाईँले?
अब त्यसको लागि 51वटा सूचकहरू छन्। 51वटा सूचकमा खास गरेर स्वास्थ्यतिर हामी त्यसको पुरै लक्षित छौँ। त्यसमा जति 16वटा छ त्यसमा पर्छ 51 मध्ये, त्यसमा हामी लक्षित भइराखेका छौँ। वाडामा शिक्षाको अवस्थामा पनि त्यसमा 8वटा छ, त्यसमा पनि पूर्ण गर्न गइराखेका छौँ। बालमैत्री शौचालय बनाउने, बालमैत्री अपाङ्गहरूको लागि भर्याङ बनाउने विद्यालयमा, त्यसको लागि छुट्टै छुट्टै शौचालय बनाउने विद्यालयमा त्यस्तो अवधारणा ल्याइसकेका छौँ, त्यो गरिराखेका छौँ। प्रत्येक धार्मिक स्थलहरूमा जति सार्वजनिक स्थल छ त्यहाँ शौचालय बनाउने अघिल्लो कार्यक्रममा ल्याउँदैछौँ। बाल विवाह रोक्नको लागि अभिमुखी कार्यक्रम त हुँदैन रहन्छ, तैपनि रूपान्तरण क्लासमा खास गरेर 2 नम्बर वाडामा 50-50 गरेर 100 जना र 50 एकचोटि 150 बालबालिकाले गरिसकेका छ। अब त हाम्रो बालबालिकामा निर्भर पर्छ कि त्यो कति प्रभावकारी बनाउन सक्छ, त्यो कति समाजलाई एडभान्स गर्न सक्छ, त्यो बालबालिकामाथि निर्भर छ। तैपनि हामीले त्यसमा पनि काम गरिराखेका छौँ। रूपान्तरण क्लास चलिराखेका छ, बाल अधिकार समिति छ, बाल मैत्री शासन समिति छ, बाल क्लब छन्। त्यसको माध्यमबाट जति 51वटा पुरामा सबैभन्दा त्यसमा चुनौतीपूर्ण रहेको बाल विवाह हो। त्यस 51 सूचक बाल विवाह रोक्नका लागि हुन त 75% जति बाल छ गार्जियनहरू, त्यो बाल बालिकाहरूलाई विश्वास गार्जियनलाई दिलाएको होइन। अहिले मैले 20 वर्ष भए छैन, मैले बिहे गर्दैन, म अहिले पढ्छु, त्यही पनि पर्सेन्ट भइसकेको छ। म गर्वले भनिराखेको छु, हाम्रो 2 नम्बर वार्डमा मेरो छोरीको बिहे 28 वर्षमा गरिरहेको छु भन्ने त्यो टिचरमा आफ्नो नाउँ निकालिएको छ। हाम्रो मन्त्री रामविलासको छोरी वकिल वकालत भएर अहिले सरकारी पेसामा छ। वीरेन्द्र सरको छोरी 27 वर्षको उमेरमा बिहे गरिरहेको छ भन्ने एउटा नासुमा नाउँ निकालिएको छ। अरूले पनि त्यस्तो साहस गर्नु पर्यो, आफ्नो गार्जियनलाई सम्झाउनु पर्यो। तैपनि बाल विवाह रोक्नलाई मैले कसैलाई सिफारिस छ भने मैले रोकिदिएको छु, जुन दिनदेखि प्रतिबद्धता गर्दैछौँ। त्यसको लागि अभिमुखीकरण कार्यक्रम ल्याउँदैछौँ अघिल्लो बजेटमा। अरू वर्ल्ड भिजनले पनि त्यस्तो कार्यक्रम ल्याउँदैछ, दलित विधान समितिले ल्याउँदैछ, बर्दिवासको IRDS पनि त्यस्तो कार्यक्रमहरू ल्याउँदैछन्। यो सबै कार्यक्रम मिलाएर 51वटामा खास गरेर सरकारी पक्षबाट जुन हुने काम हो त्यो लक्षित बमोजिम हामीले पुगिसकेका छौँ। सबैलाई स्वास्थ्यबाट 16वटा सुई परिराखेका छ, सबै विद्यार्थी बाल कक्षामा एडमिसन हुँदैछ, सबैको जन्मदर्ता भइसकेको छ। कतै कतैले अहिले पनि जन्मदर्ता हेराएर आउँछ, भन्छ कि मलाई जन्मदर्ता छैन। त्यो 51वटा सूचकमा त्यसमा पनि छ। प्रत्येक घरमा अहिले खानेपानी प्रत्येक घरमा हुनु पर्यो, स्वच्छ टोयलेट हुनु पर्यो। 51वटा सूचकमा त्यसमा छ। सरकारी पक्षमा शिक्षा पक्षबाट र हाम्रो स्वास्थ्यबाट हामी हाम्रो सामाजिक जुन प्रतिबद्धताहरू छन्, जस्तै बाल विवाह हो, आफ्नो बच्चालाई 3 क्लासमा एडमिसन गराउनु छ, मतलब 3 वर्षको उमेरमा एडमिसन गराउनु छ। अब त्यो 4 वर्षको अवधारणा थियो बाल क्लासमा, त्यो छैन। 3 वर्षको भएर बाल कक्षामा जानुपर्छ, विद्यार्थीलाई एडमिसन गराउनै पर्छ। त्यस्तो भएर मैले प्रतिबद्धता गरेको छु। सकभर सबैको सहयोग लिएर, खास गरेर बाल क्लबबाट सहयोग लिएर, रूपान्तरण क्लासको सहयोग लिएर, बाल मैत्री शासन समितिबाट सहयोग लिएर, वडा कार्यालय र गाउँपालिका र अन्य दात्री संस्थाहरूबाट सहयोग लिएर 2 वर्षको मैले जुन प्रतिबद्धता गरेको छु, त्यो अघिल्लो वर्षमा मैले लगभग आफ्नो बजेटको 50% बालबालिकामा लगाउँछु। अब सबै ढलान भइसकेका छ। बाल विवाह रोक्नमा जुन सिफारिस छ त्यो रोकिसकेका छौँ। त्यसको लागि जुन सिफारिस हुँदै थियो त्यो रोकिसकेका छौँ। जन्म दर्ताको लागि अनिवार्य माइकिङ पनि गराइसकेका छौँ। त्यसको लागि जन्म दर्ता सबै घरबाट कसैलाई छुट्टियो छ भने 1 महिनामा भित्रमा गराउनु पर्छ। र यो जुन अहिले भर्ना क्लास चलिराखेको छ, भर्नाको अहिले सेसन छ विद्यालयमा, सबै घरबाट एडमिसन हुनुपर्छ। अहिले गाउँपालिकाबाट प्रत्येक स्वच्छ पानी हुनुपर्छ भन्ने सबैको घरमा स्वच्छ पानीको व्यवस्था गर्दैछौँ। सबैलाई घर घरमा कल हुने यसै पालीमा सक्छ, अहिले पनि कल गराउँदैछ। जति हुन त ह्यान्ड पाइप हुँदा जति घर परिवार छ त्यो सङ्ख्याभन्दा गाउँपालिकाले धेरै गाडिसकेका छ, तैपनि छुटेको बिग्रेको अहिले पानी तल खसेकोले जहाँ छुटिया छ त्यस घरलाई दिइराखेका छौँ। र सङ्कल्पित छौँ कि यसै राउन्डमा शुद्ध खानेपानीको व्यवस्था गर्नेछु। गत सालमा हुँदैन भने अहिले बोर्डिङ भएछ गाउँपालिकाबाट, जुन बोर्डिङलाई पानी गाउँमा ल्याएर पानी ट्याङ्की बनाएर पुरैको धारा घर घरमा पुर्याउँछु, त्यो प्रतिबद्धता गर्न चाहन्छु र त्यो गर्छु। खास गरेर के हो, हाम्रो सरकारले, सङ्घीय सरकारले एउटा ऐन बनाइसकेका छ। 85 सम्ममा यदि जसको घरमा 8 क्लास पढेको हुँदैन सबैजना भने त्यसको कामै रोक्छ। कुनै पनि उसले काम न चुनावमा लड्न सक्छ, न उसको कुनै परिवारमा कोहीले कुनै पदमा जान सक्छ, उसको जन्म दर्ता रोक्छ, विवाह राष्ट्रबाट नै वञ्चित हुन्छ। एउटा कानुन ल्याएछ, सबैलाई 8 क्लाससम्म 85 सम्म नै त्यो कानुन छ। 85 सम्म यदि प्रत्येक परिवारबाट 8 क्लास पढेको हुँदैन भने उसको सबै कुरै रुक्छ, गाउँपालिकाबाट, सङ्घबाट, राज्यबाट। राज्यबाट जति पनि सरपत्रकार महोदय तपाईँ ध्यान दिनुहुन्छ, एउटा त्यस्तो कानुन ल्याएछ, त्यो कानुनको तहत अनिवार्य शिक्षा हो यो। पहिले हामीले अमेरिकामा सुन्दै थियो कि अनिवार्य शिक्षा हो, हामीलाई पनि अनिवार्य शिक्षा हो। घरमा जसले बस्छ हामीलाई, अभिभावकलाई, समाजलाई, टोललाई त्यस्तो प्रेरणादायी कार्यक्रम ल्याउनु पर्छ, एट्र्याक्सनको कार्यक्रमहरू ल्याउनु पर्छ। र घरबाट जसले विद्यालयमा जाँदैन ऊ आफ्नो परिवार, आफ्नो सन्ति र आफ्नो भविष्यलाई खतम पारेको हाम्रो कानुन त्यस्तो बनिराखिया छ, बनिसकेका छ। 85 सम्ममा प्रत्येक घरलाई 8 क्लासको सर्टिफिकेट देखाउँछ अनि मात्रै उसको कुनै अर्को काम बढ्छ, न त वडाबाट, गाउँपालिकाबाट, जे कुनै पनि काम राज्यबाट त्यसलाई सहयोग हुँदैन। अनिवार्य शिक्षा लागू भयो। यस्तो सबै हाम्रो जति रूपान्तरण क्लासको हुनुहुन्छ, बाल क्लबको हुनुहुन्छ, सबैलाई सम्झाउनै पर्यो कि अब जब विद्यार्थी पढ्दैन, सबैको घरबाट जाँदैन, 8 क्लास पास हुँदैन भने 85बाट त्यस्तो 85 कि 88 हो, 85 अनि सबैको काम रुक्छ। त्यसैले पहिला यति यहाँ जति पनि भेला भएको हाम्रो बालबालिका हुनुहुन्छ त्यसलाई आग्रह छ, रूपान्तरण क्लासमा जति छ त्यसलाई आग्रह छ, बाल क्लबमा जसले खटिरहेको छ आग्रह छ, सबैलाई यो कुरा घर घर गएर हाम्रो संयोजकजीलाई पनि आग्रह छ, हामी गाउँपालिका त्यो काम गर्दैछौँ, त्यो अभिभावकलाई सम्झाउँदैछ कि यो काम गर्नै पर्छ, आफ्नो विद्यार्थीलाई पढाउनै पर्छ, तपाईँलाई पढ्नै पर्छ। एउटा कानुनै हो, विद्यार्थीलाई सबैलाई विद्यालय जानै पर्छ। मैले रूपान्तरण मैले 2 नम्बर वार्डमा बाल मैत्री शासन गर्छु भने सबैको बच्चालाई बाल कक्षामा 3 वर्षको उमेरमा नै भर्ना हुनै पर्छ। त्यसैले यसको लागि के गर्नुपर्छ, एउटा हामीलाई अभियान चलाउनु पर्छ, नारा जुलुस गर्नुपर्छ, प्ले गार्ड लिएर जानुपर्छ, फेरि अभिभावकहरूलाई मिटिङ गरेर अभिमुखीकरण कार्यक्रम गर्नुपर्छ र अनिवार्य रूपमा एउटा तथ्याङ्क गाउँपालिकाबाट आउँछ कि कुन घरको बच्चा विद्यालय गइराखेका छैन, त्यसलाई चेतावनी गर्नुपर्छ कि 85बाट तपाईँको काम रुक्छ, तपाईँ आफै सचेत हुनुहोस्।
IT सरलाई साइबर अपराधबारे किशोर किशोरीहरूलाई शिक्षा दिने तालिम वर्कसप वा कार्यक्रम सञ्चालन गर्न बजेट छुट्याउनु भएको छ?
अब यसलाई हामीले अब एक्ज्याक्ट बजेटै अब त्यो तालिमै दिने भनेर त होइन, तर हामीले विद्यालयमा होइन यो भनौँ न आधारभूत त 8 वा त्योभन्दा माथि यो हामीले प्लान गरेछौँ कि अब जस्तै यो घटनाहरू साइबरको बढिराख्दाखेरि त्यहाँबाट जुन मेन मेन हुनुहुन्छ, अब पुरै सबै जस्तै हाम्रो यहाँ 15-16वटा स्कुल छ, 16वटा स्कुलमा गएर अब दिन पनि सम्भव छैन होइन। त्यहाँबाट अब त्यो 16वटा स्कुलबाट एटलिस्ट 5-5 जना बोलाएर होइन, जो अलि अगुवा टाइपको हुनुहुन्छ उहाँहरूलाई बोलाएर हामीले यहाँ एउटा अभिमुखीकरण राख्ने र त्यसपछि अब उहाँहरूलाई अब तपाईँहरूले आफ्नो विद्यालयमा जनचेतना फैलाउनुहोस् भनेर त्यो हाम्रो चाहिँ प्लान छ।
हाम्रो गाउँकै नजिकै बोर्डर हुनको कारणले गर्दा धेरै जसो बालबालिका अहिले लागु औषधमा परेको छ। त्यस्ता बालबालिकालाई शिक्षातर्फ आकर्षित गर्नको लागि के कस्ता कार्ययोजना बनाउनु भएको छ?
खास गरेर जनचेतनामूलक कार्यक्रम चाहिँ भइरहेको छ। सुधार केन्द्रहरू पनि भएको छ। कोही लागु औषधमा छ भने सुधार गर्नको लागि विद्यालय आउनुहोस् होइन, र बोर्डरमा पनि अब चेक जाँच भइरहेछ होइन। त्यो हिसाब किताबले चाहिँ सरकार पनि अगाडि बढेको छ र हामी सबै लाग्नुपर्छ भन्ने धारणा रहेको छ।
लागु औषध दुर्व्यसनबाट किशोरहरूलाई जोगाउनको लागि जनचेतना कार्यक्रम स्थापना केन्द्र वा काउन्सिलिङ सेवामा कति बजेट छुट्याएको छ? 11वटा विद्यालयहरूमा लागु औषध सम्बन्धी चेतना अभियान चलाउनु कुनै विशेष बजेट व्यवस्था छ?
गत साल मैले वडा नम्बर 2 मा 1.5 लाख रुपियाँ जति एउटा कार्यक्रम थियो, तर दुर्भाग्यवश त्यो चल्न सकेन वहाँको कर्मचारीहरूको कारण। त्यो दुर्व्यसनीमा मात्रै थियो। त्यस्तो खास गरेर त्यस्तो युवाहरूलाई पहिचान गर्ने र पहिचान गरेर त्यसलाई काउन्सिलिङ गर्ने भन्ने त्यसमा बजेट थियो। यसपालि पनि त्यस्तो छ। हामीले प्रत्येक विद्यालयमा मोबाइल बन्द गर्ने र दुर्व्यसनमा हामीले जति पसलहरू खोलिया छ त्यो नजिकमा जति गुटखा बेच्ने, सिगरेट बेच्ने त्यो 30 मिटर फर्किलो गर्ने भनेर हामी यो संस्था पनि र मैले पनि वडा नम्बर 2 बाट खास गरेर 2 नम्बरमा चेतावनी एकचोटि गरिसकेका छु। र बालबालिकालाई 18 वर्षभन्दा मुनिलाई कुनै पनि किसिमको दुर्व्यसनी सामान जस्तै घरबाट गार्जेनले पनि भनिदिन्छन्, ए गेस्ट आएछ सिगरेट किनेर ल्याऊ त, ए गार्जेन पनि गेस्ट आएछ खैनी किनेर ल्याऊ त। त्यस्तो अभिभावकलाई पनि नगर्नु हो र जसले जुन पसलवालाले दिन्छ त्यो पनि रोक्नु छ। त खास गरेर दुर्व्यसनमा अब त मैले गत साल राखेको थिएँ, यस साल त्यस्तो बजेट छैन, तैपनि त्यसको नियन्त्रण गर्नलाई त्यो बालमैत्री स्थानीय शासनको लागि दुर्व्यसनी सबैभन्दा महत्त्वपूर्ण हो। त्यसको लागि कसरी कन्सुलेसन गर्ने, कसरी के गर्ने, त्यसको लागि अघिल्लो साल राम्रो बजेट ल्याउँछु। र दुर्व्यसनीमा खास गरेर र साइबर क्राइम, बाल विवाह, सामाजिक जति पनि हाम्रो त्रुटि छ त्योलाई राम्रो प्रमुखतासँग मैले भनि नै सकेका छु। विकास सम्बन्धी, भौतिकको सम्बन्धी हामीले धेरै गरिसक्यौँ। काउन्सिलेसनका काममा र बालमैत्रीमा कसरी हुन्छ भन्ने अघिल्लो सालमा 2 नम्बर वार्डमा राम्रो व्यवस्था हुन्छ र गाउँपालिकाबाट पनि त्यस्तो त्यस्तो हुन्छ। त्यही पनि अघिल्लो साल राम्रो हुन्छ बालमैत्रीको लागि। हामी पनि बुझ्दै बुझ्दै अब लाइनमा आएछौँ। बालमैत्री स्थानीय शासन लागू गर्नलाई हामीलाई जति जे गर्नुपर्छ त्यसमा दुर्व्यसनी पनि हुन्छ, बाल विवाह आउँछ, त्यो साइबर क्राइम आउँछ, त्यो पसलहरू हटाउने। अहिले हाम्रो उच्च माध्यमिकको गेटैमा गुटखा पाइराखेको छ, त्यो राख्ने छैन। न हामीलाई भन्न जान्न हिम्मत छ, न त विद्यार्थीले त्यसलाई विरोध गर्न पाउँछ, न त टिचरले विरोध गर्न पाउँछ। पुस्तक पनि बेचिराखेको छ, लिड पनि बेचिराखेको छ, त्यसमा गुटखा खैनी पनि पाइराखेको छ। त्यस्तोलाई हटाउने, खास गरेर त्यसलाई हटाएर छोड्छु। यो एकदम भाइ बहिनीहरूले विश्वास गरेर राख कि अघिल्लो साल हाम्रो राम्रै प्रगति त्यसमा ल्याउँछु। बाल मैत्रीको लागि जे गर्नुपर्छ, जुन जुन योजना प्रश्नहरू ल्याउनु भएछ त्यो समावेश गराउँछु योजनामा।
हाम्रो प्रतिबद्धता हो। हामी निश्चित रूपमा हामी सबैको यो साझा सवाल हो कि हामी हाम्रो जीवनको लागि उज्जवल भविष्यको लागि चाहिँ सबै नै राम्रोसँग गाँस बास कपास र शिक्षा लिनु भन्ने हाम्रो उद्देश्य रहेको छ। यिनै कुरा हो उहाँहरूको तर्फबाट भइरहेछ। यसको लागि धेरै धेरै धन्यवाद छ।
यसमा मैले अलिकति जोड्न चाहेँ, उहाँहरूले यो दलित समाजले वर्ल्ड भिजनको सहयोगमा होइन, हाम्रो यो हामी महिला र बालबालिकासँग जति पनि कार्य गर्छौँ हामी दुईजनै मिलेर गरिरहेछौँ है। जस्तै अब हाम्रो बजेटिङ छुट्याउँदाखेरिको कुरादेखि म अलिकति सुरु गरेँ। अब उहाँहरूकोमा के छ, किनकि अब मानव दुईजनै काम गरिरहेछौँ भने यदि हामी सहकार्य गरेनौँ भने कुनै कुरा हामीले पुरै छोड्न सक्छौँ। हामीले सोच्न सक्छौँ कि वर्ल्ड भिजनले गर्छ होइन, अनि वर्ल्ड भिजनले सोध्छ एकधाराले गर्छ, यदि सहकार्य भएन भने। त्यो भएर हाम्रो चाहिँ महिला र बालबालिकाको क्षेत्रमा हामी दुईटै संस्था पुरै सहकार्य भएर गइरहेछौँ होइन। जस्तै सुरुमा बजेटिङै गर्दाखेरि होइन, अब उहाँहरूको त्यो ऊ आउँछ ल हाम्रोबाट यो छ भनेर, अनि हामीले त्यो छोडेर अर्कोतर्फ हेर्छौँ होइन। जस्तै अब हाम्रो अब यो अहिले रूपान्तरण क्लास नै उहाँहरूको छवटै वडामा चलिरहेछ होइन। त त्यो रूपान्तरण क्लासको लागि पनि अब अझै जस्तै हामी 2 नम्बरलाई प्राथमिकतामा राखेर घोषणा गर्ने क्रममा छौँ। 2 नम्बरमा ल एउटा अझै थपौँ भनेर हामी पालिकातिरबाट वडा स्तरीय बजेटमा थपेको छौँ होइन, रूपान्तरण क्लास भयो। अब हाम्रो जुन यो समितिको कुरा मैले अघि गरेँ, हाम्रो बाल अधिकार समिति होइन, अब बाल अधिकार समिति अब हामी समिति त बनायौँ, तर समितिले गर्ने के, उसको अधिकार के, उसले कुनै काम गर्यो भने कसरी गर्ने, कुनै काम गर्ने एउटा कानुनको प्रोसेस हुन्छ, त्यसको लागि हामीलाई तालिम चाहियो होइन। अब ले त सपोज हाम्रोमा अब यो पल्ट हामीले त्यो राखेको छ बजेट पालिकाबाट हालेनौँ र हामीलाई अब त्यो समितिलाई त सिकाउनु त पर्यो नि कसरी गर्ने भनेर, अनि त्योहरू हामीलाई क्षमता अभिवृद्धि तालिमहरू चाहिँ हामी वर्ल्ड भिजनबाट पाइराखेको छौँ। यस्तै अब यो मैले एउटा दुईटा इक्जाम्पल भने त हामी टोटल्ली महिला बालबालिकाको क्षेत्रमा ओभर, मैले यति भन्न चाहेँ। ल।
सम्पूर्णजनालाई धन्यवाद, धेरै धेरै धन्यवाद कि यति व्यस्तताका कारण पनि सबैजनाले आफ्नो अमूल्य टाइम यहाँ दिनुभयो। अवश्य नै आजको यो कार्यक्रम भाइ बहिनीको लागि पनि धेरै इफेक्टिभ भएको होला हैन। धेरै कुरा तपाईहरुले पनि यहाँ पालिकाको बारेमा थाहा पाउनु होला, आफ्नो वडाको बारेमा थाहा पाउनुभयो, आफ्नो पालिका कसरी चल्दैछ, के के हुँदैछ, धेरै कुरा थाहा पाउनुभयो हैन। धेरै धेरै धन्यवाद तपाईहरुलाई पनि कि यो कार्यक्रममा आइदिनु भयो र यो कार्यक्रमलाई सफल बनाउन हुने एकडरा पालिकाका सम्पूर्ण जनप्रतिनिधि कर्मचारीहरूलाई म हृदय र दलित समाज आफ्नो संस्थाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको यो यस चाहिँ बाल संवाद कार्यक्रममा प्रमुख अतिथिज्यूको रूपमा चाहिँ आसन ग्रहण गर्नुभएका यस गाउँपालिकाका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न शाखाहरूबाट पाल्नुभएका शाखा प्रमुखज्यू अनि वाडा 2 नम्बरका वाडा अध्यक्षज्यू, आजको यस कार्यक्रममा चाहिँ बाल संवाद कार्यक्रममा सहभागी हुनु, आफ्नो अमूल्य समय दिएर सहभागी हुनु नै एउटा बालबालिकाको लागि चाहिँ बालबालिकाको हक अधिकारको सुनिश्चित गर्नु एउटा प्रतीक नै हो। किनभने बालबालिकासँग संवाद चाहिँ गर्नु एउटा भनेको खुला र पारदर्शी सेवा प्रवाह गर्नु नै हो। त्यो पालिकाको एउटा बढाइनु भन्नु पर्यो। यो पालिकाको वास्तवमा हेर्दाखेरि आज चाहिँ प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा भन्दाखेरि यो पालिकाको विभिन्न किसिमका भूमिका रहेछ बालमैत्री बनाउनमा। आज चाहिँ त्यो वर्ल्ड भिजनको चाहिँ आर्थिक सहयोग र दलित समाजको साझेदारीमा चाहिँ यो कार्यक्रम सञ्चालन भइराखेको छ त्यो बालमैत्री बनाउनको लागि र बालबालिकाको हक अधिकारको लागि, जसमा चाहिँ भूमिका भन्नेपछि गाउँपालिकाको भन्नु पर्यो। किनभने उहाँहरूले चाहिँ सहयोग र समन्वय गरिराख्नु भएछ भने तब चाहिँ यो संस्थाहरूले चाहिँ चलाइराखेको छ। किनभने अब पालिकासित त धेरै काम रहन्छ, उहाँ प्रतिनिधिहरूसँग चाहिँ विभिन्न किसिमका शीर्षकहरूमा काम गर्नु पर्दछ, जसले गर्दा चाहिँ उहाँ चाहिँ सबै काम गर्न सक्नुहुन्न।
त त्यसै मार्फत चाहिँ उहाँले चाहिँ त्यो संस्थाहरू विभिन्न किसिमका दात्री निकायहरूबाट चाहिँ बालबालिकाको हक अधिकारको लागि चाहिँ बालबालिका यो बालमैत्री बनाउनको लागि पालिका मैत्री यो पालिकालाई बालमैत्री बनाउनको लागि उहाँसँग आइआरडिएस भयो जस्तै वर्ल्ड भिजन भयो होइन, यिनी डोनरहरूसँग चाहिँ विभिन्न किसिमका चाहिँ समन्वय गरेर तपाईँकोमा के के कस्तो योजना रहेछ अनि हामीलाई थप्नु पर्यो के कोअर्डिनेट गरेर नै कार्य गरिराख्नु भएको छ। जस्तै उहाँहरूले पनि अहिले चाहिँ विद्यार्थीलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ विद्यालय पठाउनको लागि उहाँले चाहिँ पालिकाबाट जस्तै सरले भन्नुभयो होइन, पालिकाबाट चाहिँ विद्यार्थीहरूको चाहिँ साप्ताहिक भर्ना कार्यक्रम, घर दैलो कार्यक्रम जस्ता चाहिँ पालिकाबाट उसले पनि बजेट दिएर चाहिँ गराइराख्नु भएको छ। जस्तै बाल विवाहको न्यूनीकरणको लागि पनि पालिकाले पनि धेरै कदम उठाउनु भएछ। जसरी सरले भन्नुभएको थियो कि खास गरेर त्यो बाल विवाह भनेको दलित समुदायबाट नै गर्ने गरिन्छ र जसले चाहिँ त्यो बाल विवाहको एउटा क्याटेगोरी छुट्याएको छ नि 20 वर्ष पुगेपछि त्यस्तो 20 वर्ष पुगेपछि दलितले चाहिँ त्यस्तो आफ्नो बालबालिकालाई बिहे गरेपछि उहाँको लागि चाहिँ पुरस्कारको पनि 20,000 जति राख्नुभएछ। यो भनेको पालिकाले चाहिँ त्यो बाल विवाह अन्त्य गर्नको लागि नै यस्ता यस्ता कार्यक्रम गर्दै आइरहेको छ। सुधार भनेको पहिलेको तुलनामा त सुधार भएछ, मैले पनि हेरिराखेको छु कि जस्तै बाल विवाह भयो होइन, विद्यार्थीको विद्यालयमा जाने क्रम भयो, लागु पदार्थ व्यसन भयो, विभिन्न किसिमको कार्यक्रमहरू छन् जसमा चाहिँ बालबालिका सहभागी छ, त्यसमा चाहिँ यो कार्यक्रमहरूको सञ्चालनबाट सुधार भएछ र आगामी दिनमा पनि सुधार हुनेछ भन्ने अपेक्षा राखेको छु। र यति धन्यवाद दिँदै यहाँहरूलाई पालिका अध्यक्षजीलाई साथै शिक्षा प्रमुखज्यूहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन हुन्छ भन्ने जानकारी दिँदै म आफ्नो।